Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सामाजिक अभियन्ता ज्ञानेन्द्र शाहीमाथि चितवनमा निर्घात कुटपिट भएको छ। नेकपाका कार्यकर्ताले उनीमाथि साङ्घातिक हमला गरेको आरोप लागेको छ। नेकपाका कार्यकर्ताले नै शाहीमाथि हातपात गरेको हो कि होइन भन्ने कुरा पुष्टि भएको छैन। तर चितवन प्रहरीले शाहीमाथिको कुटपिटमा संलग्नको आशंकामा एकजनालाई पक्राउ गरेको छ। शाहीमाथि सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकर्ताले नै हातपात गर्नुको कारण के होला भन्ने प्रश्न गर्ने हो भने नेकपाका स्थायी समिति सदस्य तथा पर्यटन मन्त्री योगेश भट्टराई र शाहीबीच हालै नेपालगञ्ज विमानस्थलमा विवाद भएको थियो। मन्त्री भट्टराईमाथि शाहीले अपशब्द बोलेको र अपमान गरेको नेकपाका भातृ सङ्गठनका नेता तथा कार्यकर्ताहरूले आरोप लगाउँदै आएका छन्। कतिसम्म भने शाहीमाथि युवा सङ्घले त विभिन्न जिल्लामा प्रवेश निषेध अर्थात् प्रतिबन्ध समेत लगाएको थियो। आज शाहीमाथि भरतपुरको 24 कोठीमा नेपालका लागि नेपाली अभियानले आयोजना गर्न लागेको कार्यक्रम बिथोलिएपछि आफू बसेको होटलबाट बाहिरिने क्रममा दिउँसो आक्रमण भएको हो। जिल्ला प्रहरी कार्यालय चितवनले दिएको जानकारी अनुसार भरतपुरको होटल ग्लोबलबाट बाहिरिने क्रममा बा 3 ख 8458 नम्बरको माइक्रोबसमा आक्रमण भएको हो। युवा समूहले ढुङ्गा, रड, लाठी प्रहार गरी माइक्रोबसभित्र रहेका शाही सहितको समूहमाथि आक्रमण गरेको हो। यो प्रकरणमा मन्त्री भट्टराई भने कुनै प्रतिक्रिया जनाएका छैनन्। उनी यति बेला विदेशमा छन्, तर उनको फेसबुक पेज अहिले पनि सक्रिय छ। उनले 3 घण्टा अघि मात्रै उनले विभिन्न पोस्टहरू गरेका छन्, तर शाहीमाथि भएको कुटपिटको बारेमा उनले अहिलेसम्म एक शब्द पनि बोलेका छैनन्। बरु काङ्ग्रेस युवा नेता गगन थापाले शाहीमाथिको हमलालाई कायरताको संज्ञा दिएका छन्। प्रहरी उपरीक्षक दानबहादुर मल्लका अनुसार घाइते शाही चितवन मेडिकल कलेजको उपचारपछि काठमाडौँ ल्याइएको छ, तर शाहीको अवस्था खतरामुक्त रहेको मल्लले जानकारी दिएका छन्। शाहीले काठमाडौँको अस्पतालमा उपचार गर्न चाहेकाले नै उनलाई यहाँ ल्याइएको बताइएको छ। उनको खुट्टामा चोट लागेको छ भने टाउको र शरीरमा समस्या छ। आक्रमणमा घाइते भएका अन्य दुईको चितवन मेडिकल कलेजमा उपचार भइरहेको प्रहरी उपरीक्षक मल्लले बताए। प्रहरी उपरीक्षक मल्लका अनुसार सो क्रममा आक्रमण गर्ने एकजनालाई पक्राउ गरिएको छ। शाहीमाथि आक्रमण भएको खबर पाउन साथ उद्धार गरिएको प्रहरी उपरीक्षक मल्लको भनाइ छ। त्यसमाथि नेपाल कम्युनिस्ट पार्टी नेकपा निकट युवाहरूले 24 कोठीमा शाहीले सम्बोधन गर्ने गरी लागि कार्यक्रम बिथोलेका थिए। झडप हुन सक्ने भन्दै प्रहरीले पनि कार्यक्रम नगर्न आग्रह गरेको प्रहरी उपरीक्षक मल्लले बताएका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेता तथा सांसद डाक्टर नारायण खड्काले भ्रष्टाचार विरोधी अभियन्ता ज्ञानबहादुर शाही ज्ञानेन्द्रलाई आफ्नो पार्टीको पूर्ण साथ, सहयोग र समर्थन रहेको स्पष्ट पारेका छन्। शनिबार राति प्राइम टाइम्स टेलिभिजनबाट प्रसारित भएको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग कुरा गर्दै नेता खड्काले यस्तो कुरा बताएका हुन्। उनले तिहार सकिए लगत्तै वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई हटाउनको लागि काङ्ग्रेसले सशक्त सडक आन्दोलन गर्ने पनि उनले घोषणा गरेका छन्। उनले आफ्नो पार्टी पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजा बनाउन पनि पछि नहट्ने सङ्केत गरेका छन्। छायाको सरकारको भूमिका एकदमै कमजोर भयो नि भनेर पत्रकार धमलाले तेर्साएको प्रश्नमा नेता खड्काले काङ्ग्रेसको छाया सरकारको भूमिका कमजोर नभएको जिकिर गरे। उनले भने, हामीले हाम्रो भूमिका निर्वाह गरिरहेका छौँ। उत्तरदायी र जवाफदेही तरिकाले हामीले भूमिका निर्वाह गरेका छौँ। हामीले देश र जनतालाई केन्द्रमा राखेर आफ्नो भूमिका खेलेका छौँ। नेता खड्काले वर्तमान सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको विदेश नीति पछिल्लो समय उत्तरतिर चीनतर्फ ढल्किएको पनि शङ्का गरे। उनले कुनै पनि दल भारत वा चीनमुखी बन्न नहुने स्पष्ट पारे। उनले भारतसँग सबै पार्टीको घनिष्ठ सम्बन्ध हुनुपर्नेमा जोड दिएका छन्। उनले काङ्ग्रेसले भारत र चीन दुवै देशसँग सन्तुलित सम्बन्ध राखेको पनि जिकिर गरेका छन्। यसैबीच प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका युवा नेता तथा पूर्व मन्त्री गगन कुमार थापाले सामाजिक अभियन्ता ज्ञानेन्द्र शाहीमाथि आज चितवनमा भएको आक्रमणको घोर निन्दा गरेका छन्। चितवनमा एक कार्यक्रममा सहभागी जनाउन गएको बेला शाहीमाथि उनी बसेकै होटलमा पुगेर अज्ञात समूहले निर्घात कुटपिट गरेको हो। शाहीको टाउकोमा गम्भीर चोट लागेको छ। उनलाई थप उपचारका लागि काठमाडौँ ल्याइएको छ। काङ्ग्रेस नेता थापाले शाहीमाथि आक्रमण गर्नेलाई कायरताको संज्ञा दिएका छन्। उनले भनेका छन्, ज्ञानेन्द्र शाहीमाथि आक्रमण गर्ने बिचरा कायरहरूका बारेमा के टिप्पणी गर्नु? यो कायरताका लागि उक्साउनेहरू दोषी हुन्।
अब हिसाब किताब यिनैसँग माग्नुपर्छ। शाहीमाथि शुक्रबार भरतपुरको 24 कोठीमा नेपालका लागि नेपाली अभियानले आयोजना गर्न लागेको कार्यक्रम बिथोलिएपछि आफू बसेको होटलबाट बाहिरिने क्रममा दिउँसो आक्रमण भएको हो। जिल्ला प्रहरी कार्यालय चितवनले दिएको जानकारी अनुसार भरतपुरको होटल ग्लोबलबाट बाहिरिने क्रममा बा 3 ख 8458 नम्बरको माइक्रोबसमा आक्रमण भएको हो। युवा समूहले ढुङ्गा, रड, लाठी प्रहार गरी माइक्रोबसभित्र रहेका शाही सहितको समूहमाथि आक्रमण गरेको हो। प्रहरी उपरीक्षक दानबहादुर मल्लका अनुसार घाइते शाही चितवन मेडिकल कलेजको उपचारपछि काठमाडौँ ल्याइएको छ, तर शाहीको अवस्था खतरामुक्त रहेको मल्लले जानकारी दिएका छन्। शाहीले काठमाडौँको अस्पतालमा उपचार गर्न चाहेकाले नै उनलाई यहाँ ल्याइएको बताइएको छ। उनको खुट्टामा चोट लागेको छ भने टाउको र शरीरमा समस्या छ। आक्रमणमा घाइते भएका अन्य दुईको चितवन मेडिकल कलेजमा उपचार भइरहेको प्रहरी उपरीक्षक मल्लले बताए। प्रहरी उपरीक्षक मल्लका अनुसार सो क्रममा आक्रमण गर्ने एकजनालाई पक्राउ गरिएको छ। शाहीमाथि आक्रमण भएको खबर पाउन साथ उद्धार गरिएको प्रहरी उपरीक्षक मल्लको भनाइ छ। त्यसअघि नेपाल कम्युनिस्ट पार्टी नेकपा निकट युवाहरूले 24 कोठीमा शाहीले सम्बोधन गर्ने गरी गर्न लागि कार्यक्रम बिथोलेका थिए। झडप हुन सक्ने भन्दै प्रहरीले पनि कार्यक्रम नगर्न आग्रह गरेको प्रहरी उपरीक्षक मल्लले बताएका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका युवा नेता गगन कुमार थापाले सत्तारूढ दल नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेकपा सिंह भएको भनाइमाथि आपत्ति प्रकट गरेका छन्। शनिबार काठमाडौँमा आयोजित दशैंको शुभकामना आदान प्रदान कार्यक्रममा नेता थापाले प्रचण्डको भनाइमाथि आपत्ति प्रकट गरेका हुन्। अध्यक्ष प्रचण्डले शुक्रबार काठमाडौँमा आयोजित नेकपा समन्वय समितिको बधाई तथा शुभकामना कार्यक्रममा अबको एक वर्षमा नेकपा नेकपा मात्रै पार्टी हुने दावी गरेका थिए। नेता थापाले प्रचण्डको यो भनाइ लोकतन्त्र विरोधी भएको आरोप लगाएका छन्। उनले प्रचण्डले नेकपा सिंह भएको र सिंहको अगाडि कसैको पनि केही नलाग्ने भनाइको जवाब समेत दिएका छन्। नेकपा सिंह बन्छ भने काङ्ग्रेस शिकारी बन्छ, उनले भने। सिंहको गर्जनका साथ कम्युनिस्ट पार्टी आए काङ्ग्रेसले शिकारीको रूप धारण गरेर परास्त गर्छ। नेता थापाले सरकारले जनविरोधी काम गर्दै आएको भन्दै सरकार विरुद्ध लड्ने बेला आइसकेको बताए। उनले नेकपा कपाल भएको मान्छेलाई काइँयो बेच्ने पार्टी भएको भन्दै चीन दिन्छु नै नभनेको कुरा नेपालमा बेच्छु भनेर जनता झुकाइरहेको आरोप लगाए। नेता गगन कुमार थापाले सरकारले दुई तिहाईको तरबार देखाएर न्यायालयलाई समेत तर्साउने काम गरिरहेको उल्लेख गर्दै सैना नहुने चेतावनी दिए। नेपाललाई कम्बोडिया जस्तो तानाशाही व्यवस्था लगाउन सरकारले खोजिरहेको उल्लेख गर्दै त्यसलाई सफल हुन नदिने पनि